पछिल्लो संकट हिजो महामहिम श्री 5 महाराजधिराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण, त्यसलाई आम माफी दिइन्छ। Amnesty is granted. कति हामी महाराजधिराज उवाच, हामी गदगद भयौँ, वाह वाह वाह, हाम्रो महाराज कति खुसी भएछ, हामीलाई आम माफी मिलेछ, नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने, त्यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन न गई। नेपालीमा के भन्छन्? डोरी जल्यो तर त्यो डोरी बाटिएको, त्यो डोरीको त्यो गाँठो उस्ताको त्यस्तो। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएला भने आज सुध्रिन्छन् कि भनेको छ, भोलि सुध्रिन्छन् कि भनेको छ। केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ। हिजो पुष्पलाल स्मृति दिवसको चाहिँ त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोचेँ। एकतामा असर गर्ला भनेर साथीहरू कत्रो शङ्कित भएर छेउमा बस्नुभएको छ, इसारा गर्दै हुनुहुन्छ, कमरेड ख्याल गरेर बोल्नु होला भनेको छ। ख्याल गरेर बोलिरहेको छु। यो जिब्रो, यो हाडले छेकेको हुँदैन रहेछ जिब्रोले त, त्यत्तिकै जे पाए त्यो जिब्रो चलिरहन्छ। त्यसो हुनाले के भन्छ जिब्रोलाई, जिब्रो आएपछि बाबरी कहाँ गए बात बबाल, त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ, मार खाएको। त्यसो हुनाले जिब्रोले बोलिदिइहाल्ला कि भने कत्रो त्राहीमा।